राजावादी आन्दोलनमा ज्यान गुमाएकालाई शहीद घोषणा हुँदैन, राजा फर्केपछि मात्रै सम्भव छ भन्दै पृथ्वी सुब्बा गुरुङले गरे यस्तो टिप्पणी। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादी आन्दोलनमा ज्यान गुमाउनेलाई शहीद घोषणा गर्ने मागलाई ठाडो अस्वीकार गर्दै कडा प्रहार गरेका छन्। मंगलबार नेपाल पत्रकार महासंघको कार्यक्रममा बोल्दै उनले प्रतिगामी आन्दोलनमा मर्नेलाई शहीद बनाउन खोज्नेहरूको कडा आलोचना गरेका छन्। चैत 15 गतेको घटनामा सबिन महर्जन प्रतिगामी आन्दोलनमा थिए। त्यो सत्ता कब्जाको योजना थियो, गुरुङले तीव्र शब्दमा प्रहार गरेका छन्। उनले भनेका छन्, उनीहरूले काठमाडौँलाई राजावादीको हातमा बुझाएर सिंहदरबार कब्जा गर्न चाहन्थे। त्यो दिन उनीहरूको उद्देश्य थियो अराजकता फैलाएर बहुदलीय व्यवस्था र गणतन्त्र समाप्त गर्नु। गुरुङले ती आन्दोलनमा सहभागी जो कोहीको राजनीतिक दृष्टिकोण प्रष्ट रहेको बताएका छन्। कुनै पनि आन्दोलन लोकतन्त्र जोगाउन हो कि अधिनायकतन्त्र ल्याउन भनेर छुट्टिनुपर्छ। लोकतन्त्र मास्नेहरूलाई मरेपछि शहीद बनाउने यस्तो कुरा त अति नै भए उनले आक्रोश व्यक्त गरेका छन्। उनले लोकतन्त्रवादी र गणतन्त्रवादी नेताहरूप्रति पनि कडा टिप्पणी गर्दै लोकतन्त्रको घण्टा बजाउनेहरूले प्रष्ट हुनुपर्छ। राजावादी आन्दोलनमा मरेको मान्छेलाई शहीद घोषणा गर्ने कुरा के कतिको जायज हो? यस्तो हास्यास्पद मागलाई समर्थन गरेर लोकतन्त्र कमजोर बनाइँदैन। इतिहासको प्रसङ्ग तान्दै गुरुङले भनेका छन्, 2046 सालको आन्दोलनमा 49 जना र 2062-63 को आन्दोलनमा 19 जना मारिए। के राजा ज्ञानेन्द्रले तिनलाई शहीद घोषणा गरे? गरेनन्। पछि हाम्रो सरकारले मात्रै घोषणा गर्यो। अहिले सबिन महर्जनलाई शहीद घोषणा गर्न राजा ज्ञानेन्द्र फर्केपछि मात्र सम्भव छ। पत्रकार सुरेश रजकको मृत्युबारे उनले भिन्न कुरा रहेको उल्लेख गरे पनि सबिन महर्जनको विषयमा भने कुनै सम्झौता नहुने संकेत दिएका छन्। गुरुङको यो कडा चेतावनीसँगै राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। सरकार विरोधी आन्दोलनमा कठोर र स्पष्ट सन्देश दिँदै गुरुङले सरकार कुनै हालतमा